फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनपछि झण्डै 2/3 समर्थनसहित गठन भएको बालेन्द्र शाह नेतृत्वको सरकारले सत्ता सम्हालेको केही महिनामै ठूलो परिमाणमा वैदेशिक ऋण सहायता स्वीकार गरेको छ। चैत 13 गते प्रधानमन्त्रीको शपथ लिएका शाह नेतृत्वको सरकारले जेठसम्म आइपुग्दा 32 करोड 20 लाख अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरिसकेको छ। औसत विनिमय दर प्रति डलर 150 रुपैयाँका आधारमा यो रकम करिब 48 अर्ब 30 करोड रुपैयाँ हुन आउँछ। सरकार गठन भएको छोटो अवधिमै ऋण स्वीकृतिको तीव्रता बढेपछि आर्थिक नीति, ऋण व्यवस्थापन र दीर्घकालीन दायित्वबारे बहस सुरु भएको छ। शाह नेतृत्वको मन्त्री परिषदको दोस्रो बैठकबाटै ऋण स्वीकार गर्ने प्रक्रिया अघि बढेको थियो। चैत 22 गतेको निर्णय मार्फत डिजिटल नेपाल ट्रान्सफर्मेसन परियोजनाका लागि एसियाली विकास बैङ्कबाट 4 करोड डलर र विश्व बैङ्कबाट 5 करोड डलर ऋण सहायता स्वीकार गर्ने बाटो खोलियो। सोही दिन दिगो तथा समावेशी वित्त परियोजनाका लागि विश्व बैङ्कबाट 9 करोड 50 लाख डलर सहुलियतपूर्ण ऋण लिन स्वीकृति दियो। त्यसको 2 दिनपछि बृहत्तर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि 8 करोड 50 लाख डलर ऋण स्वीकार गरियो। सरकार गठन भएको 17 दिनभित्र मात्रै करिब 40 अर्ब रुपैयाँ भन्दा बढी ऋण स्वीकृत भएको तथ्यले सरकारको विकास रणनीति ऋणमुखी रहेको संकेत दिएको छ। वैशाख र जेठमा पनि ऋण स्वीकृतिको क्रम रोकिएन। एकीकृत खानेपानी तथा ढल व्यवस्थापन परियोजनाका लागि 11 करोड 50 लाख डलर ऋण सम्बन्धी सम्झौता अघि बढाउन वार्ता टोली गठन गरियो। उद्योगहरूमा परम्परागत बोइलरको सट्टा विद्युतीय बोइलर प्रयोग बढाउने तथा वायु गुणस्तर मापन क्षमता विस्तार गर्न 5 करोड 20 लाख डलर ऋण स्वीकार गरियो। भन्सार तथा लजिस्टिक सुधार कार्यक्रमका लागि पनि एसियाली विकास बैङ्कसँग ऋण सम्झौता अन्तिम रूप दिन प्रक्रिया अघि बढाइएको छ। यी परियोजनाहरू पूर्वाधार, डिजिटलीकरण, वातावरण तथा प्रशासनिक सुधारसँग जोडिएका छन्। सरकारले ऋणसँगै अनुदान सहायता पनि स्वीकार गरेको छ। जेठसम्म कुल 3 अर्ब 28 करोड 71 लाख रुपैयाँ बराबरको अनुदान स्वीकृत भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कोषका लागि स्विजरल्यान्डबाट सहयोग प्राप्त भएको छ। मध्य त्रिशुली नदी किनारमा लोपोन्मुख माछा संरक्षण तथा स्थानीय समुदायको जीविकोपार्जन कार्यक्रमका लागि अनुदान स्वीकार गरिएको छ। नगरपालिकाको राजस्व अभिवृद्धि परियोजना तथा अरनिको राजमार्ग मर्मतका लागि पनि विदेशी अनुदान स्वीकृत भएको छ। अनुदानको आकार ऋणको तुलनामा निकै सानो देखिन्छ। यसले नेपालमा विकास वित्तको प्रमुख स्रोत अझै ऋण नै रहेको देखाउँछ। सरकारले स्वीकार गरेका अधिकांश ऋण सहुलियतपूर्ण प्रकृतिका छन्। यस्ता ऋणमा ब्याजदर कम र भुक्तानी अवधि लामो हुने भएकाले तत्काल आर्थिक दबाव कम हुन्छ, तर ऋणको मात्रा बढ्दै जाँदा दीर्घकालीन दायित्व भने विस्तार हुँदै जान्छ। सहुलियतपूर्ण भए पनि ऋण अन्तत तिर्नै पर्ने दायित्व हो। त्यसैले ऋण कहाँ खर्च हुन्छ र त्यसबाट कति प्रतिफल प्राप्त हुन्छ भन्ने प्रश्न अझ महत्त्वपूर्ण बन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैदेशिक ऋण लिनु नेपालका लागि बाध्यता भएको बताएका छन्। संसदमा बोल्दै उनले ऋण लिनुलाई सङ्कटको सङ्केतका रूपमा नहेर्न आग्रह गरेका छन्। उनका अनुसार सडक प्रसारण लाइन, वित्तीय प्रणाली सुधार र उत्पादनमूलक पूर्वाधारमा लगानी गर्न ऋण आवश्यक हुन्छ। उनले ऋणलाई आम्दानी सिर्जना गर्ने साधनका रूपमा व्याख्या गरेका छन्। उनका अनुसार आर्थिक वृद्धि र उत्पादन विस्तारका लागि गरिने लगानीले भविष्यमा ऋण तिर्ने क्षमता पनि निर्माण गर्छ। धेरै विकासशील राष्ट्रहरूले प्रारम्भिक पूर्वाधार निर्माणका लागि ऋण प्रयोग गरेका छन्। सडक, ऊर्जा, सिँचाइ र डिजिटल संरचनामा लगानीले दीर्घकालीन उत्पादन क्षमता बढाउन सक्छ, तर सफलताको आधार ऋणको सदुपयोगमा निर्भर हुन्छ। ऋणबाट निर्माण भएका परियोजना समयमै सम्पन्न भएनन् वा अपेक्षित प्रतिफल दिएनन् भने ऋणको भार मात्रै बाँकी रहन्छ। नेपालमा विगतमा पनि ढिलाइ, लागत वृद्धि र कमजोर कार्यान्वयनका कारण धेरै परियोजनाले अपेक्षित नतिजा दिन नसकेको अनुभव छ। यही कारणले वैदेशिक ऋणबारे सार्वजनिक चिन्ता बढ्ने गरेको छ। सांसददेखि सर्वसाधारणसम्मले सरकारले निरन्तर ऋण थप्दै गएको भन्दै प्रश्न उठाउने गरेका छन्। राज्यको आम्दानी अपेक्षित रूपमा नबढेको अवस्थामा ऋण दायित्व तीव्र रूपमा बढे भविष्यमा वित्तीय दबाव सिर्जना हुन सक्छ। अहिले नै राजस्व सङ्कलन लक्ष्यभन्दा कम हुने र विकास खर्च पनि प्रभावकारी नहुने समस्या देखिएको छ। यस्तो अवस्थामा थप ऋणले वित्तीय जोखिम बढाउने तर्क आलोचकहरूको छ। देशको सार्वजनिक ऋणको अवस्था हेर्दा पनि चुनौती स्पष्ट देखिन्छ। चालु आर्थिक वर्षको सुरुवातमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब रुपैयाँ थियो। वैशाख मसान्तसम्म आइपुग्दा यो बढेर 29 खर्ब 75 अर्ब रुपैयाँ पुगेको छ। अर्थात् एक वर्षभित्र करिब 3 खर्ब रुपैयाँले ऋण दायित्व विस्तार भएको छ। विनिमय दरको प्रभावले पनि बाह्य ऋणको आकार बढाएको छ। हालको सार्वजनिक ऋण देशको कुल गृहस्थ उत्पादनको करिब 45% बराबर पुगेको छ। नेपालको राजस्व क्षमता, निर्यात अवस्था र विदेशी मुद्रा आर्जनको संरचना हेर्दा सतर्कता आवश्यक।
छ। ऋणको दिगोपन केवल जीडीपी अनुपातले मात्र निर्धारण हुँदैन। ऋण तिर्न सक्ने क्षमता, सरकारी आम्दानी, आर्थिक वृद्धि र विदेशी मुद्रा उपलब्धता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। आगामी आर्थिक वर्षको बजेटले पनि वैदेशिक ऋणमाथिको निर्भरता निरन्तर रहने संकेत दिएको छ। सरकारले राजस्व र आन्तरिक ऋणबाट मात्रै बजेटको स्रोत पूरा गर्न नसक्ने अनुमान गरेको छ। स्रोत अभाव पूर्ति गर्न 2 खर्ब 47 अर्ब रुपैयाँभन्दा बढी वैदेशिक ऋण उठाउने योजना बनाइएको छ। साथै 61 अर्ब रुपैयाँभन्दा बढी अनुदान प्राप्त गर्ने लक्ष्य राखिएको छ। यसले विकास खर्च धान्न नेपाल अझै बाह्य स्रोतमा निर्भर रहेको देखाउँछ। नेपालको आर्थिक संरचनामा ठूलो पूर्वाधार लगानीको आवश्यकता अझै बाँकी छ। ऊर्जा, सडक, खानेपानी, सूचना प्रविधि र सहरी व्यवस्थापनका क्षेत्रमा ठूलो लगानी आवश्यक छ। आन्तरिक स्रोत सीमित हुँदा वैदेशिक ऋणको विकल्प तत्काल उपलब्ध छैन, तर ऋणलाई विकासको साधन बनाउने कि भविष्यको बोझ बनाउने भन्ने कुरा सरकारको कार्यक्षमताले निर्धारण गर्नेछ। ऋणबाट सिर्जना हुने आर्थिक प्रतिफल ऋणको लागतभन्दा बढी हुनपर्छ, अन्यथा ऋणले विकास होइन वित्तीय सङ्कटको जोखिम बढाउन सक्छ। यद्यपि छोटो अवधिमै ठूलो ऋण स्वीकार गरिएको तथ्यले पारदर्शिता, प्राथमिकता निर्धारण र प्रतिफलको मूल्याङ्कनलाई अझ महत्त्वपूर्ण बनाएको छ। सरकारले ऋणलाई उत्पादनमूलक क्षेत्रमा केन्द्रित गर्ने दावी गरेको छ। अब त्यो दावी व्यवहारमा कति सफल हुन्छ भन्ने प्रश्न नै आगामी वर्षहरूको प्रमुख परीक्षा हुनेछ।